बिगारेको यति राम्रो चिलिम म राम्रै बनिरहेको थिएँ। त्यसपछि कुमारीले भनेछ मैले विचार बदलिदिएँ। अनि माटोले भनेछ तिमीले त विचार मात्रै बदलेछौ, मेरो त जिन्दगी नै बदलियो। कसरी? यसको लागि प्रतीक्षा गर्नुपर्छ। मेरो अगाडि एकदमै यस्तो पर्दामा देखिने नायक हुनुहुन्छ सरोजजी, शक्ति बल्लभजी, डाक्टर घनश्यामजी अनि उदय सोताङजी, अहिलेको जल्दा बल्दा गायक शिव परियार।
मेरो अगाडि अब गुरुहरू हुनुहुन्छ, आमा हुनुहुन्छ, सबैजना साथीभाइहरू हुनुहुन्छ। म एकदमै खुसी लागेको छ यो गजलको एकल एल्बम ल्याउन पाएको छु। यो 10वटा गजलहरू सङ्ग्रहित एल्बम आज विमोचन हुँदैछ। एकदमै खुसी लागेको छ। आमा साथमा भएपछि आमाको बारेमा म बोल्नै सक्दिनँ, धेरै माया लागेर रुन मन लागिहाल्छ आमालाई सम्झे। घनश्याम सर, जसबाट मैले सुरुमा गजल कस्तो हुन्छ, कसरी लेख्नुपर्छ भन्ने मैले जानकारी पाएको थिएँ। रवि दाई हुनुहुन्छ होइन, राजु दाई हुनुहुन्छ, शक्ति बगल दाई, धेरै मेरो पहिला पुरानोदेखि सङ्गत थियो उहाँहरूसँग, सरोज दाईसँग होइन, दाईहरूसँग धेरै थियो। अब यहाँ यो एल्बममा सङ्ग्रहित भएर उदय दाईलाई हामीले साथमा पाएका छौँ। मनिला बाबुजीको डुएट गजल हामीले राखेका छौँ। यहाँ पोस्टर देख्नु भएको छ, प्यार हुन्छ, किरणजी त्यसलाई कम्पोज गर्नुभएको। उहाँहरू सबैजनालाई देखिरहेको छु, एकदमै खुसी लागेको छ। 2059 सालमा यो गजल गृह नेपाल भनेर हामीले यो मिनभवन कलेजबाट सुरु गरेका थियौँ। त्यस बेलासम्म त्यो गजल कस्तो हुन्छ नेपालमा, कस्तो लेखिनुपर्छ भन्ने खासै चर्चा चलेको थिएन। त्यसपछि हामीले एउटा गजलको अभियान नै सुरु गरेका थियौँ। त्यसपछि त अहिले अब धेरै साथीहरूले अब यो गजलको धेरै धारहरू बहरमा लेख्ने धेरै कुराहरू आएको छ, गजलहरू आएको छ र साङ्गीतिक रूपमा अझै पनि गजलहरू त्यति आउन सकेको छैन र सकेको प्रयास गर्ने हो। र कतिले मलाई भन्नुभएको छ यो अमेरिका गएर यसले पैसा कमायो अनि एल्बम निकाल्यो भन्नुहुन्छ भने यो सबै कम्पोज भएको चाहिँ यहाँ सबै साक्षी हुनुहुन्छ, यो 12 वर्ष अगाडि नै कम्पोज भएको हो, 15-16 वर्ष अगाडि लेखेका गजलहरू हुन्। त्यहाँ थन्किएर रहेका थिए, तिनीहरूलाई मैले ल्याएको हुँ। अनि अब त्यसपछि आज यो 4वटा म्युजिक भिडियो पनि देखाउने हाम्रो कार्यक्रम थियो। यो तिमि साथ भएपछि यो नेपाल आइडल बुद्ध लामाले गाउनुभयो। यो निकै चर्चित पनि भयो। यो हाम्रो ट्रेन्डिङ युट्युबको ट्रेन्डिङ नम्बर 1 मा पनि हाम्रो 3 दिनसम्म पर्यो र अहिले 10 लाख भ्यू पनि कट्यो, 1 मिलियन। बुद्ध लामा हिजो मात्रै उता युके जानुभएर आज आउन पाउनु भएन, नत्र आउनु निश्चित थियो। त्यो छोटो समयमा कार्यक्रम बन्यो। अब अरू भिडियो हामी त्यो माथि हिजो कन्भर्ट गर्न नपाएर अहिले त्यहाँ माथि कन्भर्ट हुँदैछ। हाम्रो यो बोल्ने कार्यक्रम सकेपछि हामीले यो भिडियो त हामीले युट्युबमा पनि हेर्न पाउँछौँ। तिमी साथ यो प्यार हुन्छ पनि हाम्रो युट्युबमा छ, गजल गृह नेपाल च्यानलमा चाहिँ हेर्न पाउनुहुन्छ। र दुईवटा अरू भिडियो चाहिँ शिव परियारको, मेरो गाउँले भाइ, के भनौँ अहिलेको चर्चित गायक शिव परियारको त्यहाँ एउटा पोस्टर देखिरहनु भएको छ, फुलमा होइन कतै झारमा छु भन्ने, त्यो गजल पनि आज हामीले त्यो चाहिँ निश्चित छ, त्यो हेर्न पाउँछौँ। तान्जीले लिएर आउँदै हुनुहुन्छ। त्यसको साथै अर्को मनोज राजजी, मेरो पुरानो मित्र, अन्जु पन्त उहाँ पनि मित्र हुनुहुन्छ, उहाँहरूको एउटा डुएट गजल सम्झे पनि तिम्रो याद, त्यो पनि हामी भिडियो देखाउने प्रयासमा छौँ। अनि तपाईँहरू सबैलाई आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। म यो शब्दले यो आभार व्यक्त गर्न सक्दिनँ। जे होस्, नेपाली गजलको लागि, नेपाली सङ्गीतको लागि तपाईँहरू आउनुभएको छ। नेपाली सङ्गीत सुन्ने बानी बसालौँ होइन, नेपाली त्यही भएर हामीले, म अहिले अमेरिकाको बोस्टनमा छु, त्यहाँ पनि अहिले यो नेपाली यो भाषा संस्कृतिको लागि चाहिँ हामीले एउटा स्कुल खोलेका छौँ, हिमालयन हेरिटेज कल्चरल एकाडेमी। त्यसमा चाहिँ अब श्याम नेपाली हुनुहुन्छ।
मैले यो सङ्ग्रहमा सुरेशजीसँग सहकार्य गर्ने मौका पाएँ। एउटा सुरेशजीसँगको कुरा निकाल्दाखेरि म 2059 सालमा रेडियो नेपालको आधुनिक गीत कम्पिटिसनमा पहिलोचोटि गजलको लिरिक्सलाई आफ्नो सङ्गीतमा कम्पोज गरेर रेडियो नेपालको कम्पिटिसनमा जितेको र 2060 साल वैशाख 4 गते बिहिबार सुरेशजीको रचना, मेरो सङ्गीत र मेरो आवाजमा रेडियो नेपालको स्टुडियोमा पहिलो, हाम्रो जीवनकै पहिलो रेकर्डेड, मेरो जीवनकै पहिलो सिर्जना चाहिँ गजलबाट मैले मेरो साङ्गीतिक यात्रा सुरु गरेको हुँ। र त्यसलाई पनि हामीले यो सङ्ग्रहमा रिमेक गरेर राखेको छौँ। र अर्को एउटा फुलमा होइन कतै झारमा छु भन्ने लिरिक्स पनि छ। म सुरेशजीको बारेमा यति भन्न चाहन्छु, पहिला पैसा नहुँदाखेरि पनि हामी सँगै काठमाडौँको धेरै गल्लीहरूमा धेरै जुत्ता चप्पल फटाएको छौँ यो गजलको सन्दर्भमा। र उहाँ पछि अमेरिका गइसकेपछि उहाँभित्र भएको साहित्यिक चेतनालाई, त्यो गजलको त्यो कुण्ठालाई आजको दिनमा हामीले सरसर्ती हेर्दा कतिवटा भिडियो बनाएको रहेछ, कतिवटा पोस्टर बनाएको रहेछ, ओहो कस्तो पैसा वाला रहेछ, के रहेछ हुन्छ नि। अलिकति ज्यादा व्यवस्थित प्रोग्राम भयो भने त्यो मान्छेको सृजनात्मक कुराहरूभन्दा पनि त्यो मान्छेसँग पैसा कति छ अथवा त्यो मान्छे चाहिँ कुन टाइपको धनी स्ट्याटस यो टाइप पैसा खुब खर्च गरेछ भन्ने हामी सोध्छौँ। तर वास्तवमा सुरेशजीले नेपालमा गजल यो हो, गीत यो हो भन्ने कुरा चाहिँ यङ्स्टरहरूलाई चिनाउने काममा एकदमै सुरुदेखि नै पाइला चाल्नुभएको हो। र उहाँले त्यो आफ्नो सृजनात्मक कुण्ठालाई आज एकदमै भरिपूर्ण हुन्छ, नेपाली सङ्गीतको क्षेत्र चाहिँ भरिपूर्ण हुने हिसाबले आज काम गर्नुभएको छ। उहाँलाई फेरि पनि अहोरात्र यो जीवनकालभरि नै साहित्यिक रूपमा उहाँको सृजनात्मक पाइलाहरू अगाडि बढोस्, मेरो हृदयदेखि नै शुभकामना छ। र फेरि पनि एकचोटि सम्पूर्ण आदरणीय रेस्पेक्टेड सर्जक कलाकारज्यूहरूलाई मेरो नमन र सम्पूर्ण सञ्चारकर्मी साथीहरू, आदरणीय कलाकार दाजुहरूलाई मेरो हार्दिक नमन छ। नमस्कार, thank you.
एक व्यक्तिले आफ्नो सन्तान र आफ्नो शिष्यले प्रगति गरेको अवस्थामा निकै ठुलो असीम खुसीको अनुभूति गर्छ। त्यो खुसीको अनुभूति अहिले ममा पनि भइरहेको छ। सुरेश वाग्ले मेरा अत्यन्त आत्मीय, अत्यन्त प्रिय शिष्यहरूमध्येका एकजना हुनुहुन्छ। मेरो गजल सिर्जना र शिक्षण प्रशिक्षण परम्पराका, अर्थात् मेरो गजल लेखन परम्पराका केही प्रिय शिष्यहरूमध्ये सुरेशको नाम म सधैँ सधैँ सम्झिरहन्छु। झन्डै 2052-53 सालतिर हो, त्यो बेला म वीरगञ्जमा ठाकुरराम बहुमुखी क्याम्पसमा प्राध्यापनरत थिएँ। सुरेश भर्खरको छिटो त्यो क्याम्पसमा अध्ययन गर्न आउनुभएको थियो र साहित्यप्रति रुचि थियो अनि गजलको एक प्रकारको माहौल बनिरहेको अवस्थामा सुरेशले एक दिन मसँग बाटोमा नै हिँड्दा हिँड्दै सडकमा नै, सर मलाई गजल सिकाइदिनुहोस् न भन्नुभयो र सायद मेरो कोठामा नै सुरेश जानुभयो। त्यसपछि क्रमशः क्रमशः हाम्रो निकटता भयो र सुरेश पछि काठमाडौँ आउनुभयो। म ठाकुरराममा नै थिएँ वीरगञ्ज र त्यहाँबाट सरुवा भएर म भैरहवा पनि पुगेको थिएँ। सुरेश काठमाडौँमा आएर डेरा लिएर बस्दा जब म काठमाडौँ आउँथेँ, सुरेशले मलाई आफ्नो डेरामा बस्न आमन्त्रण गर्नुहुन्थ्यो र पछि सुरेश र रोशनी बीचको दाम्पत्य जीवन गाँसिसकेपछि पनि म पटक पटक त्यो डेरामा बसेको सम्झना छ। र सुरेशले जब काठमाडौँ छोडेर अथवा नेपाल छोडेर अमेरिका जानुभयो, म काठमाडौँ आउँदा उदास उदास अनुभूति हुन्थ्यो।